बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। ए भतत त हाँस्न पर्ने, बोल्न पर्ने, भ्राङ भ्राङ है, त्यस्तो छु के म चाहिँ।
मेरो अगाडि चाहिँ धेरै हुन्न, त्यो पनि साथीहरूको बस्दाखेरि सबभन्दा लाउड लाफिङ मम्मीकै हुन्छ। कस्तो आमा कस्तो लाउड, अर्को घरले नि सुन्ने जस्तो हाँस्नुहुन्छ।
गाउँ र सहर तिजको लहर आयो बरिलै, आयो बरिलै, मनैभरि खुसियाली छायो बरिलै, मनैभरि खुसियाली छायो बरिलै।
छ कि छैन बोयफ्रेन्ड?
छैन, अहिले छैन। छैन।
मैले नै आफै तिम्रो कुनै अब हुन्छ नि, अब अहिलेको टिनेजरहरू बोयफ्रेन्ड छ तिम्रो भनेर मैले यस्तो सोध्छु, छैन भन्छ। अनि एउटा थियो, उसले हाई हेलो मात्रै गर्छ त्यो भनेर भनेको थिएँ एकदिन। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा र म हुँ निशा पाखरिन। एकदमै चर्चित एकजना गायिका र उहाँको छोरी हुनुहुन्छ। को हुनुहुन्छ भनेर तपाईँहरूले हाइलाइट्समा पनि देखिसक्नु भएको छ। हजुर, आज मसँग हुनुहुन्छ अञ्जना गुरुङज्यू र उहाँको छोरी अपेक्षाज्यू। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you so much बहिनी, निशा बहिनी, अनि नेपाल पर्दा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्ते।
अनि सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै छु।
धेरै समयपछि नेपाल आउनुभएको होइन, कस्तो अब पहिलाको र अहिलेको माहौल कतिको चेन्ज पाउनुभयो?
हजुर, भर्खर एक हप्ता जस्तो, 10 दिन जस्तो भयो आएको, यस्तै नै हो।
कुराकानी सुरु गर्नुभन्दा अगाडि तपाईँको मन परेको एउटा गीत सुन्छौँ अनि कुराकानी अगाडि बढाउँछौँ।
मलाई त अब आफ्नो गीत सबै उस्तै लाग्छ होइन, तर पनि म एउटा दर्शक श्रोताले धेरै मन पराउनु भएको, हुन त धेरै गीतहरू सबै मन पराउनु भएको छ, तर पनि अलिकता अञ्जना भनेर चिनाएको गीत होइन, रेकर्डिङ भएको फर्स्ट गीत होइन, त्यही गाउँछु। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। Thank you.
एकदमै मिठो स्वर है। तपाईँको चाहिँ मैले अघि पनि ओपनिङमा भनिहालेँ, तपाईँहरू चाहिँ आमा छोरी होइन, अहिले आमा छोरी मिलेर एउटा तिज गीत लिएर आउनुभएको छ होइन, तपाईँले गाउनुभएको छ, तपाईँको छोरीले त्यसमा नाच्नु भएको छ।
हजुर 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 हजुर,
आफ्नै गीतमा आफ्नै छोरी नाचेको देख्दा यहाँलाई कस्तो लाग्यो?
एकदमै के भने एकदमै गर्व लाग्छ, एकदमै के खुसी लाग्छ। एउटा प्यारेन्ट्सको लागि, एउटा आमा बाउको लागि त्योभन्दा ठुलो खुसी केही हुँदैन होला जस्तो लाग्छ। आफ्नो बच्चाहरूले होइन राम्रो काम गरेको, अनि झन् आफूले आफ्नै क्षेत्रमा आएर उसले गरिरहेको, अनि एक किसिमको अचम्म पनि लाग्छ होइन, एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ।
अब छोरीले पनि आमाको गीतमा मजाले छमछमी नाच्या छ होइन, आमाको गीतमा त्यसरी अब आमा सँगसँगै नाच्दाखेरि कस्तो फिल भयो?
राम्रै फिल लाग्यो। यो फर्स्ट टाइम होला, फर्स्ट टाइम यस्तो क्यामेरामा म्युजिक भिडियोको लागि सँगै डान्स गरेको प्रोफेसनली, रमाइलो लाग्यो।
प्रोफेसनली।
त्यो पक्कै पनि त्यो गीत हामीले पनि हेऱ्यौँ, गीत एकदमै राम्रो बनेको छ।
हजुर
आमा छोरीलाई चाहिँ एउटा हुन्छ नि दिदी बहिनी जस्तो देखिरहेछ कि, कतिको तपाईँहरू दुईजना दिदी बहिनी जस्तै, अब हाइट पनि अलिकति मात्रै छोरीको अलिकति बढी छ हाइट होइन, तर दिदी बहिनी जत्तिकै छ।
हजुर, हाइट, उसको हाइट छ।
लुगाहरू कतिको हुन्छ नि एक्सचेन्जहरू के हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, कहिलेकाहीँ उसको लाउँछु, मेरो तर उसले लाउँदैन, मैले चाहिँ लाउँछु। कहिलेकाहीँ हतार भइरहेको हुन्छ, मैले आफ्नो कपडा ए ल्याउ भनेर म लगाइहाल्छु होइन, कुनै कुनै फिट हुन्छ, म चाहिँ लाउँछु, उसले लाउँदैन,
अनि मम्मीले आफ्नो लुगा लगाइदिँदा कस्तो हुन्छ आफूलाई?
कहिलेकाहीँ
उसलाई थाहै हुँदैन,
जस्तो कि अब फ्यान्स भयो भने थाहा हुन्न, त्यो पनि केही लाग्दैन,
केही लाग्दैन।
लायो भने लाउनुहोस्, तपाईँले त किनिदिनु भएको।
ज्ञानी छोरी तपाईँको।
ज्ञानी नै छ खास, उसले कुनै कुरा अब्जेक्सन गर्दैन होइन, उसले मलाई माया गर्छ।
आमा छोरी दिदी बहिनी होइन, कतिको कुराहरू चाहिँ सेयरिङ हुन्छ?
हजुर,
दिदीबहिनी जस्तो साथीभाइ जस्तो हुनुहुन्छ कि आमा छोरी जस्तो हुनुहुन्छ कि तपाईँहरू दुईजना?
कहिलेकाहीँ आमा छोरीको रूप हुन्छ, कहिलेकाहीँ फ्रेन्डसिप फ्रेन्डको जस्तो मैले गर्न मन पराउँछु होइन। हामी फ्रेन्ड जस्तो हुनुपर्छ भनेर मैले उसलाई भनिरहेको हुन्छु होइन। कतिपय कुराहरू किनभने ऊ एक्लो हो होइन, अनि त्यही भएर कतिपय कुराहरू सेयर गर्नुपर्छ है नानी भनेर मैले भन्छु। अनि मेरो पनि सेयर गर्छु उसलाई। कहिलेकाहीँ अब आमाको रूप लिनु पनि पर्ने हुन्छ होइन उसलाई। अब कहिले फ्रेन्ड कहिले आमा, मै हो फ्रेन्ड भने पनि आमा भने पनि सबै चिज उसको
अनि जस्तो कि अब फ्रेन्डको हिसाबले तपाईँको छोरीले तपाईँलाई सेयर गरेको हुन्छ नि, एकदमै हत्तपत्त तपाईँले चाहिँ तपाईँको मम्मीलाई सेयर गर्न नसक्ने कुरा हुन्छ नि, त्यस्तो कुराहरू तपाईँको छोरीले चाहिँ के चाहिँ कुरा त्यस्तो चाहिँ आमा यो कुरा त मैले मेरो मम्मीसँग सेयर गर्न सकेको थिइनँ तर मेरो छोरीले चाहिँ मसँग सेयर गर्यो भन्ने सोच्ने टाइपको केही कुरा भनेको छ छोरीले?
कुराहरू हुन्छ। त्यस्तो उसले आफै त भनेको छैन, मैले चाहिँ कोट्याउँछु होइन। त्यस्तो भन्नै नमिल्ने भन्नै नसक्ने कुराहरू मैले ऊबाट अहिले सेयर उसले गरेको छैन मसँग, सायद त्यो परिस्थिति नआएको हुनसक्छ। तर मैले नै आफै तिम्रो कुनै अब हुन्छ नि अब अहिलेको टिनेजरहरू बोयफ्रेन्ड छ तिम्रो भनेर मैले यस्तो सोध्छु, छैन भन्छ। अनि एउटा थियो उसले हाई हेलो मात्रै गर्छ त्यो भनेर भनेको थियो एकचोटि। रमाइलो हुन्छ हाम्रो बिच, उसले भन्छ मलाई प्रायः कुराहरू।
अब मम्मी यति धेरै फ्रेङ्क हुनुहुँदो रहेछ होइन, आज खोलिदिनु न त, अहिले छ कि छैन बोयफ्रेन्ड?
छैन, अहिले छैन।
होइन होला।
छैन। अब समरमा अब म यहाँ हुन्छु, वर्क हुँदैन, त्यही भएर
मतलब भेटघाट हुँदैन साथीहरूसँग भन्न खोजेको उसले।
ए मतलब समरमा भेट नहुँदा अनि बोयफ्रेन्ड नहुने हुन्छ र?
होइन, यस्तो हो, हामीले चाहिँ यहाँ बोयफ्रेन्ड भनेकोलाई चाहिँ छुट्टै किसिमले लिन्छ। उहाँ चाहिँ साथी स्कुलमा भेट्छ नि हाई हेलो साथीलाई नै त्यो किसिमले बुझ्दो रहेछ कि उहाँ चाहिँ।
ए बुझाइ फरक।
अनि हामीले चाहिँ अब लाइफ टाइमै अब एकदमै साथी बनाउनलाई बोयफ्रेन्ड बनायो टाइपको सोच्छौँ नि हामी।
अच्छा
तर उहाँ चाहिँ स्कुलमा जो केटा भेट्यो उनीहरू त बोयफ्रेन्ड नै भन्छ नि त, मतलब साथी केटा साथी त्यो हिसाबले भने उसले।
कोहीले त्यहाँ लाइफ टाइममा को बोयफ्रेन्ड भन्दैन।
जस्तो साथी भन्छ कि सबैलाई, जस्तो गर्लफ्रेन्ड भने जस्तै बोयफ्रेन्ड उनीहरूको।
ए जो पनि
बोयफ्रेन्डको बारेमा कुरा गर्नुपर्दा कि अब नेपालमा चाहिँ कस्तो छ भने एकदम नेपाल र त्यहाँको सोचाइमा अपोजिट छ कि। नेपालमा चाहिँ बोयफ्रेन्डसँग नलागो, साथी नबनाओस् होइन, कोही केटा लिएर हिँड्यो भने आमा बाउलाई कस्तो टेन्सन हुन्छ, चिन्ता हुन्छ, ला छोरी बिग्रिने भयो। ठ्याक्कै तपाईँले सोच्नु पनि हुन्न, त्यो कल्पनै गर्नुहुन्न र म त गर्थेन। उहाँ चाहिँ बोयफ्रेन्ड उसले बनाएन भने, उसको केटा साथी भएन भने एकदम चिन्ता हुन्छ उहाँको प्यारेन्ट्सलाई। अनि हस्पिटल लैजाने हो कि मेरो छोरीमा के कमी कमजोरी भयो, उसको बोयफ्रेन्ड अहिलेसम्म छैन, ओ my God.
तपाईँले त त्यस्तो गर्नु भएन नि।
पुरै साथीहरूले मलाई भन्छ, ओके वेयर्स your boyfriend भनेर पुरै सबैजनाले भन्छ।
मैले होइन, हामी त अब नेपाली कल्चरमा हो, हामी त आफ्नो कल्चरलाई मनपर्छ नि त होइन। अब हाम्रो संस्कार जहाँ गए पनि हाम्रो त त्यही हुन्छ नि त होइन। हामी त तुरुन्तै चेन्ज हुन चाहिँ अलिक गाह्रै हुन्छ होइन। अनि हामीले चाहिँ उसलाई के भन्छौँ भने बोयफ्रेन्ड नबनाउने होइन, बोयफ्रेन्ड बनाउने, तर एउटा एज हुन्छ, तिमी अहिले तिम्रो पढाइ हो, पढाइमा टाइम दिनुपर्छ होइन, तिमीले पछि
अहिले भयो भने
तिमी लाइफ होइन, जसरी अब यहाँ अब लाइफ बिताउने गरेर कुनै एउटा राम्रो बोयफ्रेन्ड बनाऊ भनेर हामी भन्छौँ कि हामी चाहिँ
अहिले भयो भने अनि छोरीले अहिले भयो भने भन्दैछ, के भन्नुहुन्छ?
किनकि सबैजनाले ओ यो स्कुलमा मात्रै हो, हाई स्कुलमा मात्रै हो बनाउने, पछि त कलेज जान्छ, अहिले स्कुलमा मात्रै बनाउने भन्छ।
मतलब भन्न खोजेको के भने हामी यहाँ चाहिँ बोयफ्रेन्ड बनायो भने बिग्रियो ठुलो लिन्छौँ त्यहाँ, तर त्यहाँ चाहिँ अब एउटा उहाँको कल्चरै त्यस्तो के होइन, बोयफ्रेन्ड भएन भने के कमी कमजोरी भयो कि हुनुपर्छ त्यस्तो। अब तपाईँले त पत्याउनुहुन्छ त्यो कुरा। हामीले म फर्स्ट टाइम जाँदा युके जाँदाखेरि मैले यो कुरा मेरो फ्यामिली फ्रेन्डबाट सुनेको थिएँ कि, अनि भाउजू यहाँ त छोराले गर्लफ्रेन्ड भएन भने, छोरीले बोयफ्रेन्ड भएन भने चाहिँ यहाँ त एकदम चिन्ता हुन्छ, बाबुआमाले हस्पिटल लगिहाल्छ के कमी कमजोरी भयो भने। अनि हे भगवान् हो र भन्थेँ कि मैले, हे भगवान् अब हामी चाहिँ यहाँ एउटा केटासँग हेरेको हिँडेको देख्यो भने चाहिँ कति चिन्ता टेन्सन है, ल बिग्रियो, खतम भयो, ल बर्बाद भयो, आयो खतम भयो भन्ने त्यो सोचाइ छ कि त्यहाँ चाहिँ अब त्यो चाहिँ सामान्य एउटा साथी नर्मल त्यस्तो हुन्छ।
एकदमै हो ल फलाना त ल बिग्रियो, त्यसको बाइकमा चढेर आएछ के भयो? अब हामी कुराकानीको क्रम चाहिँ थाती राख्नेछौँ। त्योभन्दा अगाडि तपाईँको यत्रो धेरै तिज गीतको कुरा चर्चा परिचर्चा गरिरहेछौँ होइन, तिज गीतै सुनौँ है पहिला।
हजुर हुन्छ। यो मैले भर्खर फर्स्ट टाइम निकालेको हो तिज गीत, दर्शकहरूको लागि मेरो पहिलो हो यो गीत। र यसको रचना सङ्गीत गर्नुभएको छ राजकुमार बगर दाजुले। र यो गीत यहाँहरूको लागि। गाउँ र सहर तिजको लहर आयो बरिलै, आयो बरिलै, खुसियाली छायो बरिलै, मनैभरि खुसियाली छायो बरिलै, चरी जस्तै उडी मोटर जस्तै गुडी, चरी जस्तै उडी मोटर जस्तै गुडी, माइती घर जान मन लायो बरिलै, माइती घर जान मन लायो बरिलै। Thank you.
एकदमै मिठो यो गीत चाहिँ अरू गीतहरू जसरी तपाईँको हिट भएको थियो, चर्चाको शिखरमा पुग्न सफल भएको थियो, त्योभन्दा अझै पनि यसले चाहिँ बढी चर्चा पाओस्, हाम्रो चाहिँ यही छ तपाईँलाई शुभकामना।
हजुर हजुर हजुर, Thank you so much. राम्रै अब दर्शक श्रोताको कमेन्ट्सहरू होइन, उहाँहरूले एकदमै मन पर्यो भनेर प्रतिक्रिया राम्रो पाएकी छु।
यो कमेन्टको कुरा गरिराख्दाखेरि अब तपाईँ चाहिँ सोसियल मिडियामा पनि एक्टिभ त हुनुहुन्छ नै होइन, हुन्छ नि तपाईँको फ्यानहरूले चाहिँ तपाईँ उता युएसमा बस्ने होइन, यहाँ त तपाईँको फ्यानहरू त धेरैजना हुनुहुन्छ, तपाईँ उता नबस्नुहोस् हुन्छ नि यता आउनुहोस् भनेर त्यस्तो खालको कमेन्टहरू कतिको गर्नुहुन्छ?
हजुर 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 हजुर, एकदमै गर्नुहुन्छ। कता हराउनु भयो, तपाईँको नयाँ गीत कुन छ, त्यस्तो सोधिरहनुहुन्छ उहाँहरूले। अनि मलाई खुसी लाग्छ, उहाँहरूले अझैसम्म नि मलाई बिर्सनु भएको छैन, सम्झिरहनु भएको छ, माया गरिरहनु भएको छ भनेर त म अब टाढा रहन सक्दिनँ, म्युजिकमा रहेकी पनि छैन र अहिले उहाँहरूकै लागि भनेर तिजको कोसेली ल्याएकी छु।
अब कमेन्ट चाहिँ कस्तो, कुनै कमेन्ट हुन्छ नि एकदमै यो कमेन्ट चाहिँ पढ्दाखेरि मलाई अलिकति मनमा यस्तो टाइपको भएको थियो या फन्नी टाइपको थियो भन्ने त्यस्तो कुनै कमेन्ट छ?
खासै त्यस्तो छैन, त्यस्तो फनी टाइपको खासै छ, मैले त्यस्तो पाएको छैन खासै।
तपाईँ रियल लाइफमा चाहिँ कतिको फन्नी हुनुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ?
खोइ मलाई एकदम रमाइलो गर्न मन लाग्छ, तर अब म कतिको फन्नी छु या रमाइलो गर्छु या रमाइलो लाग्छ अरूले भन्ने कुरा हो।
छोरीले भनिदिनु न।
तर
मेरो अगाडि चाहिँ धेरै हुन्न, त्यो पनि साथीहरूको बस्दाखेरि सबभन्दा लाउड लाफिङ मम्मीकै हुन्छ। कस्तो आमा कस्तो लाउड, अर्को घरले नि सुन्ने जस्तो हाँस्नुहुन्छ यति कुरामा पनि।
अनि त्यति बेला कस्तो लाग्छ?
अनि सबै मेरो साथीहरूले ए अञ्जना तल अलि तल साउन्ड।
नाइ, म अर्को रुममा साथीहरूसँग भएर छु, अनि पछि हामी बोलिरहेको हुन्छ, त्यो पनि एकछिन स्टप गरेर सुन्छौँ, अनि हामी नै हाँस्छौँ, हाँस्नु भएको सुनेर। होइन, फेरि म माथि हुन्छु नि, तपाईँ तल हुनुहुन्छ, म माथिको रुममा हुन्छु, त्यहाँसम्म सुनिन्छ।
ए भनेपछि माथिको रुमसम्म सुनिन्छ मम्मीको हाँसो भनेपछि कडाइ कडाइ जान्छ।
एकदमै एकदमै म जहाँ पनि म हल्ला गर्छु एकदमै, के भन्ने अब मलाई हरदम मलाई फोन गरिरहनु मन लाग्छ होइन। तर अरू हुन त खोइ अब मैले आफ्नो कुरा कसरी भन्ने होइन, तर मलाई उतातिर अन्जु पनि भन्छ मायाले साथीहरूले, अन्जु आएन भने बोर हुन्छ, ए भोलि तिमी नआउने है अथवा के भयो भने म सरिक नहुने भने तिमी आउँदैन है, आ बोर हुन्छ भन्ने चाहिँ सुन्छु मैले। सायद मैले फोन गर्छु कि क्या हो, ए भतत त हाँस्न पर्ने बोल्न पर्ने भ्राङ भ्राङ है, त्यस्तो छु क्या म चाहिँ। के हो के हो एकदम।
त्यसरी अब एकदम मजाले रमाइलो गरिराख्दाखेरि होइन लाउड हाँस्ने भनिहाल्यो होइन। नर्मल्ली हामी
मलाई त होइन, मेरो अहिले पनि बोली चर्को हुँदै गयो है, स्पिड यसरी बढ्दै जान्छ क्या मेरो। ए अलिक कन्ट्रोल गर भन्छु अरूले भनेपछि ए साह्रै पो भएर रहेछ भनेर थाहा पाउँछु। अब मलाई पहिले पनि यहाँ काठमाडौँमा हुँदाखेरि एकजना दाई हुनुहुन्थ्यो, म्युजिक लाइनमै हुनुहुन्थ्यो, उहाँले म बाटैबाट दाई भन्दै अथवा कोही भन्नु अलिक यसो बाहिर अलिक बिस्तारै बोल्दै आऊ न भन्थ्यो, उत्तिकै बाटैबाट कराउँदै आउँछु। अनि म स्टुडियो भएपछि नि हामीले बाहिरबाट थाहा थियो तिमी हो भनेर, ए अञ्जना रहेछ त्यहाँ भनेर।
यस्तो हल्ला या भनौँ यसरी लाउड चाहिँ आफ्नो व्यवहारले गरेर कहिलेकाहीँ चाहिँ एकदम लज्जित हुनुपर्ने, लज्जित भएको कुनै मोमेन्ट छ कि छैन हजुर?
अनि कस्तो मस्तले हाँसिरहेको हुन्छ, फुल मुमेन्टमा भइरहेको हुन्छ है, अनि अलिक गर न भनिदियो भने कस्तो मुड अफ हुन्छ नि सबैको अगाडि के त्यही पनि। अनि त्यतिखेर चाहिँ कस्तो लाग्छ क्या अलि हत्तेरिका साह्रै मैले एकदमै लाउड बोलेछु, अनि आफूलाई के भन्छ लज्जा के लाज फिल हुन्छ क्या, एकदम अप्ठ्यारो लाग्छ
तर जस हाँस्नु भनेको दिल खोलेर हाँस्नु नै राम्रो भनिन्छ नि होइन।
एकदम एकदम। मलाई त एकदम के भन्छ अब म चर्को, मेरो आवाज पनि चर्को छ। अब हेर्नु अहिले कति स्पिड बढिसक्यो, तपाईँ स्टार्टिङबाट सुन्नु होला त्यहाँ बढ्दै बढ्दै जान्छ कि त्यस्तो हुन्छ मेरो।
अब
अलिक बाटोमा हिँड्दा पनि पहिल्यैदेखि यसरी साथीहरू हात समाएर हामी यता गफ गर्दै हिँड्ने, अनि तिमी अलिक बिस्तारै बोल न भन्थ्यो उसले, बिचबिचमा कन्ट्रोल गर्नु पर्थ्यो कि।
मलाई थाहा हुन्थेन त्यस्तो। तर म एकदमै कस्तो भने म एकदमै साई थिएँ, म सानोमा एकदमै लजाउने। अनि मेरो टिचरले चाहिँ कम्प्लेन सधैँ बुवालाई गएर, मेरो बुवालाई, ऊ बोल्दै बोल्दैन स्कुलमा, बोल्दै बोल्दैन, जानेको क्वेसनको एन्सर पनि मैले नदिने, त्यति लजाउने के बोल्न भनेपछि अब के हो, मलाई मुखमा हेरिदियो भने चाहिँ खतम झन्, त्यस्तो लजाउने मान्छे है। अनि पछि पछि फेरि म्युजिकमा बिस्तारै लाग्दाखेरि पनि मलाई कतिले प्राउडी भन्थ्यो क्या, नबोल्ने, मेरो ह्याबिटै त्यस्तो के, बोल्न लजाउने, एकदम के बोल्ने होला भनेर। त्यसो हुँदा हुँदा त खोइ के भयो, आजभोलि त म एकदमै बोल्ने, एकदम के भन्ने बढी बोल्ने भएछ।
पक्कै पनि यस्तो भयो नि त, अब किनभने एउटा आफू सन्तुष्टि हुनुभयो होइन, त्यसले गर्दाखेरि
होइन होइन, यस्तो होला सबै कुराहरू, त्यो ह्याबिटहरू पनि जति अब मच्योर हुँदै गयो सबै चेन्ज हुँदै जाँदो रहेछ जस्तो लाग्यो मलाई मेरो अनुभवमा चाहिँ सबै कुराहरू
एक पक्कै पनि जसरी तपाईँ अहिले खुसी हुनुहुन्छ लाइफमा अझ योभन्दा बढी खुसी रहनु होला भन्ने शुभकामना दिँदै हामी एकदमै चर्चित गीत सुन्न चाहन्छौँ, बदनाम भएँ म। त्यो गीत नसुनिकन तपाईँलाई चाहिँ बिदा गऱ्यो भने पक्कै पनि दर्शकवृन्दले चाहिँ मलाई गाली गर्नुहुनेछ, त्यही भएर एकचोटि सुनौँ है।
हुन्छ। बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी मनया नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले। Thank you.
एकदमै धेरै धेरै धन्यवाद दिदी।
Thank you बहिनी।
जस तपाईँको नेपालमा आएको यति छोटो समय छ, भागदौड छ होला, भर्खर गीत निकालिराख्नु भएको छ होइन, यति व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। Thank you so much Nisha बहिनी। अनि नेपाल पर्दा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो सानो कुरा सुनिदिनु भयो र साथसाथै जाँदा जाँदै यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, कृपया मैले पहिलोचोटि अञ्जना गुरुङको तर्फबाट तिजको कोसेली यहाँहरूको समक्ष ल्याएकी छु। आशा छ यहाँहरूले सुनिदिनु होला। मेरो युट्युब च्यानल मेरो आफ्नै अञ्जना गुरुङ टाइप गरेर अनि त्यहाँ सब्सक्राइब पनि गरिदिनु होला। Please please please, thank you so much.
अपेक्षा
Thank you. Thank you for watching and thank you for having me, and like, comment, subscribe, share this.
दर्शकवृन्द, अहिले तपाईँले हेरिहाल्नुभयो एकदमै रमाइलो रमाइलो कुराकानीहरू, पक्कै पनि तपाईँले मन पराउनु भयो होला भन्ने आशा गर्दछु। साथसाथै यति भन्दै हामी यो आजको छोटो कुराकानीबाट बिदा हुन चाहन्छौँ।